प्रधानमन्त्रीले, गृहमन्त्रीले उनीहरूले गोली चलाउने आदेश दिएनन् रे, तर प्रमुख त उनीहरू थिए नि, थाहा पाएन भनेर सुख पाइन्छ।
तपाईँलाई अब एआई भनेर विवादित बनाइयो नि दिदी।
अब यो विषयमा चाहिँ ढोका लाउनु दिनु त पहिला म भन्छु ल, ल यता लाउनु दिनु त है, यता ल भाइ।
जुन ढङ्गले अपहरणको शैलीमा गिरफ्तार गरियो त्यो सरासर गलत कुरा हो।
केपी ओलीले, प्रधानमन्त्रीले, गृहमन्त्रीले चाहिँ त्यति बेलाको चाहिँ जिम्मेवारी चाहिँ लिनै पर्छ, जिम्मेवारी चाहिँ लिनै पर्छ। मलाई थाहा छैन भनेर चाहिँ सुख पाइन्न, किनभने अब एउटा राष्ट्र प्रमुख भएको नाताले हैन, अब त्यो ल उनले चाहिँ उनीहरूले गोली चलाउने आदेश दिएनन् रे, तर प्रमुख त उनीहरू थिए नि त, अनि थाहा पाएन भनेर सुख पाइन्छ। आफू प्रमुख हुँदाखेरि आफू मातहतका कसैले चाहिँ अब गल्ती गर्यो भने, आफू मातहतका कसैले गल्ती गर्यो, बिरायो भनेदेखि बिराएछ भन्न त सक्नु पर्यो नि त। बिराएछ ल यसमा म चाहिँ क्षमा माग्छु पनि भन्नु पर्यो। क्षमा मागेर को मान्छे घट्छ? घटिन्छ? घटिँदैन नि। बिराएको कुरा, गल्ती भएको कुरालाई अब आफू चाहिँ जिम्मेवार व्यक्ति भएपछि चाहिँ गल्ती नस्वीकार गर्ने हो भने किन चाहिँ मुख्य व्यक्ति हुने? त्यो कुरा चाहिँ मेरो आफ्नो मनको कुरा हो, अरू कुरा थाहा छैन। सबै डलर त आएन अहिले।
अनि डलर कति आइरहेछ मान्यज्यू अहिले?
आजको क्लास कस्तो भयो तपाईँको चौथो दिनको क्लास?
चौथो दिनको क्लासमा गएर क्लासमा बस्यो माननीयज्यूहरूले होइन, अब झन्डै 50-60 जना माननीयज्यूहरूले एक एक मिनट बोल्नुभयो। उहाँहरूले आफ्नो मनको कुराहरू होइन, संसदमा बोलेको कुरा त रेकर्ड हुन्छ क्या, रेकर्ड हुन्छ होइन, रेकर्ड गरेर राख्छन्।
अब त्यो बोलेको कुराको सुनवाई हुन्छ त यो पटक?
अब त्यो कुरा चाहिँ सरकारले छलफल गर्छ, अब गर्छ नि, किन रेकर्ड नहुने।
कुरा उठिरहेको छ नि मान्यज्यू।
नियुक्ति कुरा थाहा छैन मलाई।
अनि यो ब्यागमा के के छ माननीयज्यू तपाईँको यो ब्यागमा किताब
झोला छ, झोला, ल्यापटप छ, ल्यापटप छ, छोड क्या छोड, अरू
छैन माननीयज्यू, किताब कपी चाहिएला नि त।
त्यो अब त्यो भनिसकेको छ, अब के गर्छन् गर्लान् नि त्यो। ल ल,
अनि किताब कपी लिएर आउनुपर्छ होला नि माननीयज्यू संसद भवनभित्र।
छ नि यहाँ ल्यापटप पनि छ। ल सबै डलर त आएन अहिले।
अनि डलर कति आइरहेछ मान्यज्यू अहिले?
नगर न यार, छोड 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 छोड।
ल ल ल, छोड्दै छोड्दै छोड्दै।
$50बाट बढेन क्या मान्यज्यू? पाँचौँ बैठकसम्म आइपुग्दा कस्तो हुँदैछ मान्य?
आज तपाईँको सदनमा कुरा थियो, तपाईँले बोल्नुभएको थियो, के कुरा विषयमा तपाईँले आवाज उठाउनुभयो?
तपाईँको चाहिँ नागढुङ्गा मुगलिन सडक खण्ड चाहिँ छिटोभन्दा छिटो चाहिँ निर्माण हुनु पर्यो भने त्यही कुरालाई मैले चाहिँ त्यो चाहिँ नछेलिदिनु न प्लिज।
धादिङमा बालुवाको विषयमा तपाईँले कुरा उठाउनु भएको थियो, के त
छिटो कति चाहिँ दुःख पाउने के जनताले शास्ति भोग्नु परेको छ नि होइन, त्यही कुरालाई चाहिँ हामीले चाहिँ उठान गरेको आज।
तपाईँको माइक पनि काटिएको भन्ने पनि कुरा आएको थियो नि सदनमा बोल्दा बोल्दै।
सबैको काटिन्छ नि, एक मिनट बढी भन्दा बोलेपछि मेरो मात्रै काटिन्छ त, सबैको काटिन्छ नि त्यो त। इभन हाम्रो चाहिँ कविन्द्र बुलाकोटीज्यूले बोल्दाखेरि पनि काटेको थियो नि त होइन, वरिष्ठ नेताले बोल्दा पनि काटेको थियो त। नियम भन्ने नियम हो, हामी नियम बनाउन हिँड्ने अनि नियम हामीले पालना नगर्ने भन्ने त हुँदैन नि। उहाँ हुनुहुन्छ ल है त। ल
के छ तपाईँलाई अब एआई भनेर विवादित बनाइयो नि दिदी।
अब यो विषयमा चाहिँ ढोका लाउनु दिनु त पहिला म भन्छु ल, ल यता लाउनु दिनु त है, यता ल भाइ।
ठ्याक्कै बोलिहाल्नुपर्ने विषय आज केही छैन। नियमित संसदको नियमित काम कारबाहीहरू हो। आज सुन्ने समय बोल्ने समय चाहिँ हाम्रो थियो। आज चाहिँ यसमा हामीले के आफ्नो क्षेत्रको केही घटना, केही दुर्घटना कुरा, नेपालगञ्जमा एउटा महिलाको हत्या भएका कुराहरूलाई चाहिँ आज हामीले यहाँ समावेश गरेका छौँ। बाँकी संसदको आफ्नो नियमित काम कारबाही हो, ठ्याक्कै त्यस्तो स्पेसल केही पनि छैन। Thank you.
मान्यज्यू, समाचार आइरहेको छ होइन, जस्तो श्रम मन्त्रीकी श्रीमतीलाई स्वास्थ्य बिमा बोर्डमा नियुक्त गरियो भनेर यो पुरानै पद्धति जोडियो भन्ने कुराहरू आइरहेको छ।
हजुर,
कतिको ध्यान आकर्षण भएको छ तपाईँहरूको, कसरी हेर्नु भएको छ यो विषयलाई?
यो ठ्याक्कै मैले पनि तपाईँहरू जस्तै तपाईँहरूको मिडियाबाट थाहा पाएको हुँ। यो यसो समाचार पढ्दै गर्दाखेरि यो चाहिँ अलि पुरानो हो रे वा केही त्यहाँ भइ नसकेको जस्तो भन्ने केही ठ्याक्कै समाचारमा आएकै जस्तो बाहिर भनेको जस्तो हो कि होइन बारेमा भन्ने बारेमा म पनि स्पष्ट छैन। तर यदि कहीँ कतै त्यसो हो भने चाहिँ कम्तीमा हामी चाहिँ सुशासनको पक्षमा आएको मान्छेहरूले चाहिँ हामीलाई चाहिँ धेरै कुरामा चाहिँ ध्यान दिनुपर्नेछ। यहाँहरू सबैलाई धन्यवाद छ।
म यता बसौँ। हुन्छ। ल तपाईँहरू त बस्नु नि त। ल अलि तार अलि छोडिदेऊ त मलाई। ए पुरै ल्याउ न यता।
त्यो धेरै जेन्युन इस्यु हो, अब के गर्नु।
भयो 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 केटा हो, भयो भयो। रोल। जस्तो अब तपाईँहरू हिजो साइबर ब्युरोमा पनि गएर आउनुभयो, साइबर बुलिङको कुरालाई लिएर अलि एमाले समर्थकहरूमाथि खास गरेर महिलाहरूमाथि चाहिँ आक्रमण भइरहेको छ पछिल्लो समय भन्ने छ। साइबरमा चाहिँ किन जानुभएको थियो यहाँहरू, दलबलसहित पुग्नु भएछ?
वास्तवमा हामी केन्द्रीय साइबर ब्युरोमा किन गएको भने साइबर बुलिङ अहिले पछिल्लो समय निकै व्यापक रूपमा फैलिएको छ र यो एउटा अनलाइन हिंसाको रूपमा मैले लिएको छु र त्यहाँ तपाईँले भने जस्तो कुनै एमाले समर्थक मात्रै होइन, यो विषयबाट राजनीतिक व्यक्तित्वहरू, अरू सामाजिक व्यक्तित्वहरू, हाम्रा समाजका साना साना नानीहरू अनि हाम्रा दिदीहरू, आमाहरू सबै हिंसाको शिकार बन्नु परेको छ। निकै नै अहिले पछिल्लो समय महिलामाथि साइबर हिंसा बढिरहेको सन्दर्भलाई जोडेर हाम्रा समाजमा कस्ता कस्ता प्रकृतिका साइबर हिंसाहरू भइरहेका छन्, साइबर बुलिङहरू अन्तर्गत कस्ता कस्ता गतिविधिहरू भइरहेका छन् भन्ने विषयमा हामीले तथ्यगत रूपमा पछिल्ला समयका घटनाक्रमहरूलाई लिएर केही पीडित व्यक्तिहरूको इक्जाम्पलसहित हामीले छलफल गऱ्यौँ र यसलाई नियन्त्रण गर्नको निम्ति एउटा नियमनकारी निकाय भएको हुनाले कसरी जान सकिन्छ, तपाईहरूका भोगाईहरू, तपाईहरूका अनुसन्धानहरूले के भन्छ, त्यसमा हामीले कसरी हातेमालो गर्न सकिन्छ भनेर हामीले भन्यौँ। आजसम्म हेर्दा जुन खालको साइबर अपराध भइरहेको छ, खास यो दण्डहीनताको स्थिति छ कि आज साइबर अपराधमा जुन दण्डहीनताको स्थिति छ यसको अन्त्य कसरी गर्न सकिन्छ, यसको अन्त्य कसरी गर्न सकिन्छ र हामीले कसरी दण्डनीय बनाउन सकिन्छ र पीडितलाई राहत कसरी दिने, पीडकलाई सजाय कसरी गर्ने, हामीले यिनै विषयमा छलफल गऱ्यौँ र अहिलेका तत्कालका घटनाको निम्ति तथ्य सत्यमा आधारित भएर छानबिन गरेर शीघ्रातिशीघ्र कारवाही गरिदिनुहोस्। कारवाही गर्दाखेरि जुन पीडकहरू छन् ती पीडकहरू हच्किने स्थिति हुन्छ। अहिलेसम्म कारवाही नहुँदा के भयो भने केही पनि हुँदैन, जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ भनेर जे पनि गर्ने कुरा भयो कि। त्यसैले हामीले अलिकति केही व्यक्तिहरूलाई कारवाही गर्न सकियो भने यो चिजलाई नियन्त्रण गर्न सकिन्छ। यसले समाजमा एउटा घृणा फैलाएको छ, सामाजिक अराजकता मौलाएको छ। एउटा छोरीले आफ्ना बाआमाको काखा नजिक बसेर फेसबुक हेर्ने कि नहेर्ने, मोबाइल खेलाउँ कि नखेलाउने, अनलाइन हेर्ने कि नहेर्ने, यस्ता खालका धेरै च्यालेन्जहरू आइरहेको छ। अब यो पीडाले धेरै मान्छेहरू सुसाइड गर्ने ठाउँमा पुगेका छ। साना साना बच्चीहरूको कुरा गर्ने भने त धेरै डिप्रेसनमा गइसकेका छ। यो समाजको निम्ति भयानक विषय बनिसकेको छ। त्यसैले समग्र समाजलाई हेरेर, समग्र नागरिकलाई हेरेर, समग्र पीडितलाई हेरेर हामीले कुरा गरे, कुनै हामीसित जोडिएको, हाम्रो आस्थासित जोडिएको मान्छेका कुरा मात्रै हामीले गरे होइन।
तर विगतमा तपाईँहरूले सामाजिक सञ्जाल सम्बन्धी विधेयकलाई संसदमा विचाराधीन राखेर सामाजिक सञ्जाल बन्द गर्ने आत्मघाती कदम चाल्नुभयो यहाँहरू। आज कानुन बनाउनुपर्छ भनेर चाहिँ किन दौडधुप गर्न जानु पर्यो? हिजो किन नबनाउनु भयो?
होइन, मैले तपाईँहरूलाई के कुरा गर्छु भने अहिले पनि कानुन तयारीमै छन्। सञ्चार मन्त्रालयमा यससित जोडिएका विविध प्रकृतिका कानुनहरू नबनेका होइनन्, बनेका हुन्। आज हामीले कानुन बनाउने भोलि पछुताउने भन्दा पनि अहिले पनि हामीले कस्ता कस्ता प्रकृतिका घटना कसरी भइरहेका छन्, त्यसको नियमन कसरी गर्न सकिन्छ भन्ने एउटा कुरा। दोस्रो कुरो सामाजिक सञ्जालसित जोडिएर प्रयोगै नगर्ने, हामीले हाम्रा अभ्यासहरू के छन्, देश विदेशका अन्तर्राष्ट्रिय अभ्यासहरू के के छन्, विविध मुलुकहरूले कस्ता खालका अभ्यास गरेका छन्, कुनै त्यस्तो खालको सिस्टमबाट नै कम्पनीहरूले नै के गरिदिन सक्छ भने गलत म्यासेज जाने खालको चिजहरूलाई उहीँ रोकिदिन सक्छ नि, ब्लक गरिदिन सक्छ। अरू मुलुकमा भइरहेछ। आज तपाईँ अस्ट्रेलियाले के गर्दैछ हेर्दै गर्नुभयो भने अस्ट्रेलियाले 16 वर्षभन्दा मुनिका बच्चा बच्चीहरूले त्यो चिज देख्न नपर्ने गरी नै व्यवस्था गर्दैछ। अरू धेरै ठाउँमा पनि जुन चिज समाजको निम्ति हानिकारक छ, व्यक्तिको जीवनलाई पनि नोक्सान पुर्छ। यहाँ त जे बोले नै हुन्छ नि, कतिको चरित्र हत्या गर्ने कुरा भएको छ, तथ्यहीन ढङ्गले चरित्रको हत्या गर्ने काम पनि भइरहेछ नि। हो ती चिजहरूलाई सेन्सर गरेर, मोनिटरिङ गरेर सरकारले ती कम्पनीसित कुरा गर्ने, मेटासित कुरा गर्ने, टिकटकसित कुरा गर्ने, अनि सरकारले त्यो खालको सम्झौता गरेर गलत म्यासेज नदेखिने, पोजिटिभ म्यासेज देखिने पनि गर्न सकिन्छ कि हो, त्यो गर्न सकिन्छ।
टिकटक मोडल भनौँ न हाम्रो लागि।
त्यसैले यी विविध विषयमा हामी छलफल गरौँ न। हाम्रा विगत त शिक्षा हुन् नि, विगत हाम्रा शिक्षा हुन्, आरोप प्रत्यारोपका विषय होइनन्। आज समाजमा जे भयानक स्थिति देखिया छ त्यो भयानक स्थितिलाई रोक्नको निम्ति हामी एक ढङ्गले अगाडि बढौँ। यो अहिले देख्दै गरेको अनलाइन हिंसा जुन छ, हिंसाको एउटा रूप, यसलाई रोक्ने कुरा गरौँ। अनि साइबर जुन अपराध हो त्यसको दण्डहीनता आजको जुन च्यालेन्ज बनिरहेछ यसको अन्त्य गरेर अगाडि बढौँ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। यो हाम्रो अभियान हो, अरू पक्षसित पनि छलफल गर्छौँ र यसलाई हामीले व्यवस्थित गरेर समाजलाई मर्यादित बनाउने, अनुशासित बनाउने, हाम्रा जसरी एकदम लाज भएर चरित्र हत्या गरेर मान्छेहरू सुसाइडको ठाउँमा पुगेको छ, त्यस्ता मान्छेहरूलाई बचाउने, डिप्रेसनमा गएका मान्छेहरूलाई पनि स्कुलिङ पनि गर्नु पर्यो, त्यस्ता खालको व्यवस्था पनि गर्नु पर्यो।
जस्तो अब यो बेला सरकारतिर फर्कौँ, सरकारको कार्यशैली कस्तो छ? सर्वोच्चबाट बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिटमा एउटा आदेश पनि आयो, तपाईँहरू लगातार सरकारको विरोध गरिरहनु भएको छ, सरकारको कार्यशैली कस्तो छ?
एउटा कुरा के भन्नु नि, तपाईँले केमा देख्नुभयो सरकारको विरोध गरेको? सरकारको विरोध गर्ने बेला भएकै छैन,
शुक्रबार प्रधानमन्त्रीले शपथ लिनुभयो, शनिबार एमाले सडकमा थियो, त्यो के स्वागत गर्न जानुभएको थियो सडकमा?
होइन? त्यो त्यो के हो? अनि हामीले त्यो घटनाको कुरा गरेको होइन, त्यो घटनाको सन्दर्भमा भनेको, हिजोको कुरा भनेको सर्वोच्चको कुरा हो। सर्वोच्चले आफ्नो निर्णय दिएछ, जिल्ला अदालतले के गर्छ होइन? उहाँले सर्वोच्चले अब जिल्ला अदालतलाई उहाँहरूलाई थुनामा राखिरहन नपर्ने, मुक्त गरिदिने भनेर भनिरहेछ। अदालतका विषयमा धेरै बहस छलफल नगरौँ। जसले जे भने पनि जुन ढङ्गले अपहरणको शैलीमा गिरफ्तार गरियो त्यो सरासर गलत कुरा हो। हामीले अनुसन्धान गर्न पाउन्नौ भनेको छ, भनेको छैन। अनुसन्धानको निम्ति हामीले प्रश्न उठाएको छैन। हाम्रो प्रश्न भनेको गैर कानुन ढङ्गले अपहरणको शैलीमा जुन ढङ्गले त्यो लेभलको नेतृत्वलाई समातियो, भाग थिए कहीँ कहीँ भागेर हिँड्ने स्थिति थियो त्यो ठिक छ।
सर्वोच्चले गैर कानुनी भनेन नि, बन्दी प्रत्यक्षीकरण रिटै खारेज गरिदियो, कुतर्क त जे गर्दा पनि भयो।
त्यो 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 मैले पनि हेरिरहेको छु। म तपाईँहरूलाई के आग्रह गर्छु भने नि, यो एउटा भनाइ छ कि गाउँमा बुढी मऱ्यो होइन काल पल्क्यो। हामीले कस्तो संस्कार विकास गर्ने, हामीले कस्तो संस्कार विकास गर्ने भन्ने कुरामा टेकिएर हामी छलफल गरौँ। हाम्रो समाज समुन्नत समाज हुन पर्यो, मर्यादित समाज हुन पर्यो, अनुशासित समाज हुन पर्यो, एउटा नागरिक सम्मानित ढङ्गले बाँच्न पाउन पर्यो। त्यही हस् ल।
हवस्, धन्यवाद यहाँलाई।